रमाइलो गर्ने हो त आज। ओके, हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा नि हामी हाम्रो जङ्गल चाहिँ यति साह्रो अलि हरियाली फर्किँदैछ, रमाइलो हुँदैछ। सो त्यही रमाइलोमा चाहिँ अहिले रेनी सिजन पनि भइरहेछ। सो रेनी हट बनाउँदैछौँ। त्यहाँनिर हामीले कोलाको थाम्बामा चाहिँ पोकलाई चाहिँ अदियोहरू चाहिँ इन्जोय गर्नेछौँ। सो त्यही हो आजको इन्जोय, आजको इन्टरटेन, आजको आउटडोर कुकिङ हुनेछ pork belly. So hope you guys all सबजनाले इन्जोय गर्नुहोला है। हामी पनि इन्जोय गर्नेछौँ। यदि नयाँ हुन्छ भने, मन पऱ्यो भने सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Okay, let's see and enjoy the vlog of ex Romeo Bagjoda है त। उता समात्न अलिक क्लोजमा आएर सुत्री खोल भाइ, यहाँ सुत्रीले यो स्टाइल यसलाई चाहिँ मोडेर ट्याक्कै यो चाहिँ हाम्रो च्यालेन्जिङ भइरहेछ रेनी हुन आँटेको चाहिँ। रेनी सिजन छ है। रेनी सिजनमा प्रोटेक्सनको लागि चाहिँ हामीले सानो एउटा सेल्टर बनाउँदैछौँ। सेल्टर बनाएर चाहिँ ट्याक्क हाम्रो कुकिङ पोइन्ट चाहिँ यो पोइन्ट अगाडि हुनेछ। त्यसको बादमा हामीले मजाले जब सेल्टर बन्छ अनि त्यहाँदेखि चाहिँ काम स्टार्ट हुन्छ। ए सानो सानो नहाल्न अहिले मिल्दैछ उताको उताको खाँचा चाहिँ मिलाउनु पऱ्यो क्या
मिल्दैछ मिल्दैछ।
अलिकति त्यो बाहिर ठेलेर
यो।
हजुर।
चलेगा। Are you ready guys?
Ready.
यो पिस भनेपछि चाहिँ हामी चाहिँ जहिले पनि एकदम लभरै हो है। मासुको सबसे 3 पिस हुन्छ नि, त्यो पनि पोर्क बेली चाहिँ हामी चाहिँ जहिले पनि यही चिजहरूलाई चाहिँ लिएर चाहिँ इन्जोय गर्ने गर्छौँ। अनि केटाले चाहिँ अब दुईजना टोलीले चाहिँ एउटा समात्ने, एउटा चाहिँ सिला बनाउने है। यसपालि चाहिँ हामीले अर्कै तरिकाले यसलाई ग्रिल गर्ने भयौँ है। केराको थम्बा लिएको छौँ, त्यसमा चाहिँ हामीले ट्याक्क यसलाई सिला बनाएर चाहिँ दिनु आँटेको छौँ।
परवलको सब्जी रहेछ,
सानो सानो सिला होस् ल।
भँगेराको गुड भयो।
किन बनाएको त गुड?
यो आगो सल्काउनलाई यस चकमकले पटाक पटाक पार्नुपर्छ, कर्दा र चकमकले, अनि बल्छ।
हो र, कसरी सल्काउनु आएको त? लोकल टमाटर है, दामी हुन्छ यो चाहिँ।
मिठो हुन्छ।
यसको अचार चाहिँ फेरि यति टेसिलो तिखो हुन्छ है। भरे यसको अचारसँग चाहिँ ठक्कसँग चोबेर रमाइलो हुने भयो। ल दामी बनाइसकेको छ, सोलिड बनाएको छ। ल ओके साथीहरू, अब चाहिँ यसलाई हामीले मोलमाल कार्यक्रम म्याग्नेट गर्ने अरे।
म्याग्नेट, यस
म्याग्नेट हुन्छ चुम्बक, चुम्बक गरिदिउँ ल,
म्याग्नेट हौ, म्याग्नेट होइन,
मेमेट, मेमेट कि म्याग्नेट?
म्याग्नेट अरे।
मेमेट हानिदिउँ न त। ल ल मोटु भाइले मेमेट गर्ने अरे।
ल ल ल,
के के को पेस्ट हो त त्यो?
यहाँ लसुन अदुवा जिरा पेस्ट
के गर्ने, म्याग्नेट गर्ने? ल म्याग्नेट,
जिरा पनि
गर्ने
ल आधीले गर्नु आधीले भएर यो गर्नुहोस्। ल नुन गुड हेल्पर चाहिँ सही पाएछ आज यो कान्छोले।
अझै सबै।
धेरै हाल्नु हुँदैन, हामी बोका होइन, हामी राणा हो।
यो यहाँ नाप्त स्केल, योसँग स्केल नाप्थेँ यहाँ खड्डामा, अझै काट्नुपर्छ अलिकति। ल अब चाहिँ टोटली रेडी भयो है। अब यसमा चाहिँ हामीले चाहिँ यो माथिको उकारा चाहिँ दिएको दिएकै ड्राइभर जस्तो चलाएको चला गर्नुपर्ने हुन्छ। यो उकाउने हो, भित्रको च्वाक पार्टहरू हुन्छ होइन, त्यो चाहिँ चोखै हुन्छ। यसलाई चाहिँ फेरि त्यहाँनिर लपेटेर चाहिँ मजाले दिनुपर्छ। हातले च्वाक हुन्छ, वाउ टाइपको होस् क्या यताको भएर उका उका। ल अब भने चाहिँ दामी भयो नि त होइन, कस्तो मजाको भयो है। वाउ, यो माथि मासु बस्छ हाम्रो अब होइन, हुन्छ यतिको त।
एउटा चाहिँ
ल यहाँ समात यसरी, यहाँ मुनि यसरी समात, यसलाई चाहिँ सपोर्ट गर्दा मजाको रोटेसन दिए त। कसरी दिने रहेछ रोटेसन? या यो चाहिँ मजाको रोटेसन हो फेरि। अब भने हाम्रो एक्टिभिटी सुरु भयो है साथीहरू। ल आगो बल्यो कि त पोल्यो? के पोल्यो?
ए मासु पोल्यो।
छैन नि।
ल साथीहरू, अब हाम्रो यो तरिकाको नयाँ सिस्टमको यसपालि चाहिँ हामीले कुक गर्दैछौँ है। हामीले चाहिँ अर्ग्यानिक तरिकाले पनि दिन्छ जहिले पनि चाहिँ। यो चाहिँ हाम्रो केराको थम्बामा चाहिँ हामीले यो खालको चाहिँ रोटेसन हान्दैछौँ है। यिनीहरूलाई घुमाउनु ला न, तैँले चाहिँ समातिराख्नु हो त्यसरी हो।
उठ
अलिक पातलो पातलो गर है, त्यो बाक्लो पनि पाक्दैन फेरि।
आफै हुन्छ
त्यहाँ हल्का यो गर्नुपर्छ, हल्का ग्याप। यो ओके। यो चिजहरू चाहिँ हाम्रो यसको किल हुनेछ है। यसले गर्दा चाहिँ पुरै सपोर्ट गर्छ। अर्ग्यानिक चिजहरू जस्तो चाहिँ यस्तो रोलिङ दिन्छ केटाहरू। ओके, रोलिङ हान।
यहाँ।
अब चाहिँ मजाको भयो त केटा, हेर्नु पनि लाइक क्या, वाउ टाइपको। काँटी चाहिँ खतरा हान्नुपर्ने वरिपरि। अहिले चाहिँ दामी भयो नि त रोटेसन हान्दै एकपल्ट। वाउ, मजाले काटी लाग्यो नि होइन। यो किलहरू थियो असारेको काँडाको होइन, असारेको काँडाले चाहिँ टक्क यसरी चाहिँ हामी रोलिङ देख्छौँ। ओके, अब टाइम भयो लगेर भुप्रामा। ल है त, यो हो नि त है। वाउ, खतरा रोटेसन दिनुपर्छ केटा। अब यसलाई चाहिँ भालै पालो ड्युटी ल अब चाहिँ।
हुन्छ।
यसले चाहिँ मकमक बास्ना छोड्नु थालिसकेको छ है। अब यसमा चाहिँ हामीले अब पेस्टहरू छ, पेस्टलाई चाहिँ सट्ट झोलहरू मजाले माथिदेखि हालिदिनु पर्ने छ। कोइला पनि जस मजाको भइरहेको छ है, दामी भइरहेको छ। र मौसमले पनि पुरा साथ दिइरहेको छ। यतिखेर रेनी सिजनमा चाहिँ पानी अघि भर्खर परेको थियो है, त्यही कारणले हामीले यो सेल्टर बनाएको थियौँ। यस पानीलाई चाहिँ अब परिहाल्यो भने पनि सेल्टर छँदैछ, हामीसँग समस्या छैन है। अब हाम्रो रमाइलो मुभमेन्ट चाहिँ सुरु हुनु आँटेको छ यहाँदेखि। दामी छोड्दैछ, यस्तो दामी पेरेरे टाइपले पुरा सेकिसकेको छ, आथा पुरा तातिसकेको छ, दामी हुँदैछ अब चाहिँ सोलिड है। ल यो चिजको लागि चाहिँ हामीले यहाँ मुनि चाहिँ यसको अचार लोकल टमाटरलाई चाहिँ फत्काउने भयौँ है। यो चाहिँ अब टोटली नै रेडी भयो भने दामी भएको छ, मजाले पाएको साथीहरू। यो चाहिँ सट्ट लगाएर वाउ टाइपको भएको छ। वाउ, हाम्रो अचारको लागि दामी बन्दैछ। बस त्यहाँ चाहिँ ओभरै अहिले चाहिँ घाम आयो, पानी आउँछ भनेको थियौँ, तर अब हामी यहाँ शीतलमा बसेर चाहिँ खाने भयौँ है, ट्याक्क यहाँ लेआउट गरेर।
मासु सेकुवा। मुखमा पानी आइसक्यो यार। भोकले हो कि यो मासु देखेर हो यतिको साह्रो? केटी भाइ
यो हाम्रो लोकल टमाटरको अचार चाहिँ दामी हुन्छ।
चटनी
यता साइड साइडबाट टक्क हल्का डेकोरेसन दिएर है खानु मजा आउँछ होला है। यो चाहिँ वाह, दामी भयो त अन्त। ल यो दामी भएको छ है। अब चाहिँ मजा आउने भयो योसँग चाहिँ चटनी लिँदाखेरि
रेडी।
लगाए चाहिँ। अहिले भने हाम्रो यो चिजहरू चाहिँ ट्याक्क दामी भइसकेको छ है विथ अचार। अब हामी यहाँ बसेर चाहिँ ठ्याक्क खानेछौँ है त। ल ओके साथीहरू, मजाले पाक्यो, अब हामी सुरु गर्ने होइन त।
यस ल ल
चाट मसला हाल यहाँ, चाट मसला चाहिँ मजाले दिनुपर्छ। यो चाहिँ खास गरेर कसले खान्छ यो चाहिँ?
म जस्तो हो
किन अमिलो पिरो किरो हो? अब मासुमा दामी हुन्छ झन् चाट मसला।
बब्बाल
कडा भयो त। ल ल सिसी भयो, उठाउनु त लु, हन्टिङ गरिदिउँ लु।
भइसक्यो। ल
यो चाहिँ दोस्रो तेस्रो सिसी हो होइन, सिसी गरेर खानु होला जङ्गलमा आउँदैछ स्पेसली, किनभने यहाँको सिंहहरू के केहरू हुन्छ त्योहरू लाग्न सक्छ है। ल अचारमा चोबाउँ न त। ल ready, 1 2 3 go.
दामी
Super taste भयो त
हो,
दामी, मजाले पाएको छ।
बब्बाल पाकेछ यार।
तर तिमीलाई धेरै चाट मसला लाउनु लाएर अमिलो लाग्यो है।
होइन मलाई त ठिक छ।
यसमा चाहिँ
वाउ दामी।
सुप्पर।
चाट मसला
अँ
कागती चाहिँ हुँदैन।
लोकल टमाटर कागती भन्दा अमिलो छ नि त। ल अब भने मौसम चाहिँ दामी हुन्छ होला है, पानी आउनु आँटेको जस्तो। पानी आए पनि नो प्रब्लम, हाम्रो हट छ, हटमा गएर हामी सहजसँग ओत लाग्न सक्छौँ है।
चाट मसलाले फाइनली खोलाको बुङमानी सक्सेस भयो।
खाइयो।
सलाद पनि होइन र
दामी भएछ।
सोलिड जस्तो यार।
बोस पनि मजाले फ्याँकेको छ क्या छाला छाला।
उसलाई तामाङ दाउन झन् यो करङको कस्तो दामी हुन्छ है कुरकुरे। धन्यवाद।
बरु भयो त हौ।
पिरो चाहिँ अलिक भन्नु।
Super taste guys, super. कोलाको सेकुवाको स्पेसल है, कोलाको बोटको सेकुवा भनौँ न होइन। आमामा वाह, सबै हन गरिदिनु सक्छ है। फेरि यताबाट मोटोहरू हुन्छ फेरि अहिले होइन, त्यही भएर चाहिँ सिङ्गल हन साथीहरू। बोसो लभर पऱ्यो है आफू चाहिँ, दामी टेस्ट भएको छ। वाह, सुपर सोल्टी है। अचारमा पनि चोबेर खाऊ न केटा, अचार तिमीहरू के हो, अचार चाहिँ फ्याँकेको हो, अचार पक्री।
केटा।
ए केटाहरू को आयो अरे?
यो हाम्रो कालो डन, कालो डन भने फेरि म पनि
काले डन।
केटाहरूले हेर न टप्परीमा यार, टप्परीमा दिएको
कालै छु त्यसले।
काले डन न भँगेरी डन
हो। कस्तो केटाहरूले दिएको आम्बो,
अचारमा।
कोपी हो नि यो त हौ।
हान्दै सबै हान्दै।
कालै दिँदो रहेछ बरु। ल मोटु र कालेको कम्पिटिसन ल अब चाहिँ
म त सक्दिनँ बा,
यहाँ छ अझै पनि। लु
म त बास अगायो,
काले एक्लै हान्ने ल हान्दै। केटाहरू नकआउट भइरहेको ठिक्क। कहाँबाट आइस भाइ?
म त कहाँ सक्छु त हौ।
निगुरो खोजेर कि गोठाला?
काले डन काले डन काले डन काले डन खायो। यस दियो दियो।
मिठो रहेछ। ल बिस्तारै खा केटा। मेरो केटाहरूले खाइसकेन बरु यार, काले यार चाहिँ मजाले जोस् सकिदियो एक टपरी पनि।
नभए अहिले त्यत्तिकै उयो उब्रिन्थ्यो है। ठिक्क आइपुगेछ। अझै पनि केटाहरूले खाइसकेन र यत्तिकै छोडिरहेको 2-3 पिस चाहिँ। अनि एक टपरी चाहिँ जे होस् मजाले नै। कस्तो मिठो भयो त?
मिठो छ दाइ, दामी नै।
ल सोलिड त्यसो भए त। ओके साथीहरू, यो चाहिँ एकदम रमाइलो साँझ भइरहेछ हाम्रो होइन। हामीले टोटली नै अहिले इन्जोय गऱ्यौँ आउटडोर कुकिङ। त्यो त्यही हो। अब एकछिन हामी यहाँ चौतारी कार्यक्रम गर्छौँ है त।
ल ल ल ready.
केटाहरू Okay ready, 1 2 3 go. चिसो
पानीको पानी मिठो, बागजोडाको पियारा, सँगै बसाइयारा।
बागजोडाको पियार, हामीसँग बस्ला यार।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर रमाइलो, जता हेरे पनि हजुर बागजोडा रमाइलो।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर बागजोडा कमान साह्रो कमान, जता हेरे
नि हजुर बागजोडा रमाइलो।
कमान फेरि अलिक स्पिड।
चिसो पानीको पानी मिठो, बागजोडाको पियारा, हामीसँगै बस्ला यार।
ओहो हामी यस्तो खालको यार। हे नि हजुर घाम लाग्यो घमाइलो,
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर बागजोडा रमाइलो।
ल है ल है ल है लरी भरी ल है।
हुर लडी।
ओके साथीहरू है, हाम्रो आउटडोर कुकिङ इटिङ यहाँ आएर एन्डिङ हुन्छ। लास्टमा अलिकति चौतारी कार्यक्रम गरेर चाहिँ हामीले रमाइलो गऱ्यौँ। यस्तै छ यहाँको साँझ है। एक्स रोमियो बागजोडाको चालचलन चाहिँ यस्तै छ, जहिले पनि every time entertain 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 हुन्छ। ओके, यो भिडियोलाई यहाँ अन्त गरौँ होला। अब अर्को भिडियोको खोजीमा जानेछौँ है। Okay, thank you for watching us, thank you for joining us, thank you for loving us. यसरी माया गर्दै गर्नु होला। यदि नयाँ हुन्छ भने सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ जानु होला एक्स रोमियो बागजोडा च्यानललाई। ओके साथीहरू, यति भन्दै बाई बाई।